कसम छैन
भित्र खुन आउँछ यार।
रगत आइरहेको।
खाली घाँसैमा माया बसेछ फुलको रासैमा।
खाली घाँसैमा माया बसेछ।
काट्नुभन्दा अगाडि भाइ लाउँछन् गाउँघरमा। भिडियो गर्ने
So hello everyone, welcome back again. मैले चाहिँ आज आदि जङ्गलबाट भिडियो स्टार्ट गरिरहेको छु। हामी चाहिँ खास आज घाँस काट्न गएको, बाख्रालाई घाँस। खुकुरी यहाँ छ, झोला नाम्लो जाँदैछ उकालो उकालो उक्लिनै गाह्रो भइसकिसक्यो। अगाडि भाइ छ। आया काँडाले काँडा छिरो माटो नै खत्तै छिर्यो। हामी तिन भाइ छौँ, पछाडि एउटा कलो आउँदैछ। सो गाइज, गाउँले जिन्दगी यस्तै छ।
गाह्रो छ
गाह्रो त जहीँ पनि भइहाल्छ, तर पनि गाउँमा यसरी रमाउनु बेग्लै मजा हुन्छ। यो चाहिँ हाम्रो अरू बेला पनि घाँस ल्याएर बुसाउने ठाउँ हो, चौतारो जस्तो। यतापट्टि चाहिँ हाम्रो यहाँ माथितिर यतापट्टि गयो भने हाम्रो पिता पुर्खाहरू पनि छन्, पुर्खाहरूको समाधि च्यान जे भने पनि।
एकदम मजा हुन्छ
यहाँबाट चाहिँ यस्तो डर लाग्दछ गाइज, देख्दै हुनुहुन्छ। डाँडा क्रस गर्छ,
दिवसको लुक
घाँसै छैन है।
केही छैन रहेछ यार। चिलाउने लगाउनु छैन यार जिन्दगीमा।
लैजाउँ, चिलाउने नै लैजाउँ अब आज भएन।
पर त नलगाइ मुसिरे छैन,
हो त
पर आँखले घारी छ नि।
अब त यता त यस्तै पोथ्रा हान्नु हौ
यो भुइँको यस्तो अनि कहिले भेला पारिसक्ने?
अनि के चाहिँ यो मुसुरे हो हानु मैले।
हाना हाना केटा,
यिनीहरू त हुन्छ है बुढा।
यो पनि हुन्छ, कलिलो कलिलो त खान्छ नि।
यिनीहरू हो त ओइ मुसुरे, यिनीहरू मुसुरे हो।
खान्छ नि मजाले। ढान न हौ
डाली घाँसैमा, डाली घाँसैमा माया बसेछ।
सैमा डाली घाँसैमा माया बसेछ भैलाई फुलको रासैमा। घाँस छैन,
अर्को जाओस्, अर्को जाओस् एउटा फेरि।
अर्को जाओस्।
अँ
ए निलैलाई घाँसै काट्नु कटु स्याउला भैँसीले नखाने लौन माया आउन सिनो नाच्देऊ बुनुनु। चित्राम कहाँ गयो?
तिमीहरू चाहिँ मुला हो घाँस काट, म चाहिँ अब तिमीहरूलाई घाँस काटेको भिडियो बनाउँदै बस्नु होला नि।
म चाहिँ भलग बनाउँछु।
भारी चाहिँ बाँड्नुपर्छ है केटा हो घाँस चाहिँ पऱ्यो।
ल एक अँगालो भइपो होइन त। यता काटौँ ल, यता काटौँ।
यतै त उता त छैन,
छैन छैन,
भरे पुगेर आउनु जाऊ न उता।
ल नाम्लो टाँगेकै छ मैले। भार लगाइहाल्नुपर्छ क्या, यसो छिटो हुन्छ। गाउँघरमा चाहिँ यो सिस्टम चाहिँ एकदम चलेको छ अहिले। पहिला चाहिँ घाँस काटिसकेर मात्रै भारी लगाउँथे भने अहिले चाहिँ घाँसै काट्नुभन्दा अगाडि भारी लाउँछन्। गाउँघरमा चाहिँ अलिक छिटो तरिकाले चाहिँ यस्तो तरिकाले हुन्छ भनेर हामी चाहिँ अब यस्तै मुसुरीहरू काट्छौँ। गाउँघरमा के गर्नु र गाइजहरू, गाह्रो छ जिउन। भैँसीलाई घाँस यो चाहिँ
के भयो तेरो?
नाकमा जुका छिर्यो यार,
कसम छैन,
भित्र खुन आउँछ यार,
रगत आइरहेछ।
आइरहेछ
होइन यता छेउमा, यहाँ छेउमा चाहिँ आइरहेछ। छैन, नाकमा जुका छिर्यो।
नाकमा जुका छिर्यो
छैन
त्यही त हेर्दै हेर्दा मैले त देखिनँ त, पल्टाइ हेर्दा पनि देखेँ।
भित्र छ।
छैन, हावा भन्छ नि यसले उयो भिडियो गर्नुको लागि।
ओ पक्का पो त खुन आउँछ।
ऊ त्यसले भनेको मैले भिडियो गर्नुलाई होइन।
छिर्यो भने त मैले के गर्नु नि?
ल ल ल
काटेर काटेर माथि उठाउन।
ल बाँधेर त राख्नु पऱ्यो नि त। ल गाइज, अब चाहिँ हाम्रो भारी पुग्न आँट्यो। भारी लाउँदैछ केटाले। अब अलिकति यो भारी नापेर हेर्ने, लाई हेर्ने कति रहेछ। त्यसपछि छैन भने
मेरो त झन् भारी मिलाएको छैन।
होइन भने अब भारी लाएर हिँड्नुपर्छ। यतिले त पुग्दैन, पुग्न त अलिक काट्नै पर्छ।
त्यो त अलिक काटौँ न, किन
अब काट्ने हो। आँखामा के छिर्यो। यसको चाहिँ भारी पुऱ्याएर यहाँ रेडी अर्काको भारी दलमा आइपुगेको छ।
दबाई लाउनु गाँठा के दबाई लाउनु
हँ? केमा?
नाकमा
छिएकै हो। खोइ त चन्द्रको घर पुऱ्याउनु पर्ने हो।
केटाहरू
जिन्दगी नि
मजा छ है।
भारी यो चाहिँ मेरो केटाहरूको त्यहाँ छ।
सिद्धान्त गीत गाउनु 5 बजे हेर कान्छा काका भए चाहिँ 5 खतरा भयो। भिडियो गर्ने
ए गाह्रो छ हौ। ल अब चाहिँ भने हामीले डाँडा निस्किसक्यो, चौतारो हामी बस्दैनौँ आज चाहिँ, धेरै बिसाइसकियो, सिधै जाने हो अब। ल एभ्रिवान, अब चाहिँ हामीले जङ्गल क्रस गरेर हामी गाउँको बारी आइसकेको छौँ। त त्यताबाट गएको ओइ ओइ
अलिक घर पुगेर पनि यताबाट जान्छु म, यताबाट जान्छु, पुरा राख्नु पर्यो नि त।
पर पुऱ्याइराख्ने ल ल जा। ल कल्लु चाहिँ यताबाट गयो, उसको बस्नु उता छ, हामीदेखि चाहिँ घरमै भएकोले हामीले चाहिँ यता झर्दैछौँ घरतिरै। मकै यत्रो भइसकेछ, अस्ति हामीले गोडेको सानो थियो, अहिले यति ठुलो भइसक्यो। कति छिटो हरियाली भइसकेछ गाउँ 9-10 दिन नै यति छिटो। ल एभ्रिवान, यो चाहिँ मेरो गाउँ हो, हाम्रो गाउँ हो। म देखाउने कोसिस गर्नेछु यहाँहरूलाई हाम्रो गाउँ, म जन्मेको ठाउँ, हुर्किएको ठाउँ। यो चाहिँ यो भाइको घर, यो फर्स्ट माथिल्लो सबैभन्दा, यहाँबाट उता हाम्रो यो गाइस, यो घर चाहिँ मेरो हो, यो पनि हो। यो पछि हाम्रो पल्लो घर, यो कलुवाको।
मान्छे भक्त खाएको हाम्रो भाइको। आइला म चाहिँ घर आइसकिसक्यो। आइला
भाल हेरेँ म अर्को भालेको थियो नि, त्यो भाले नि।
यतिको घाँस नि खाँदैन सोने तिमीहरू काम छैन बाबा हो। ए मेरो ज्याकेट छैन त यार, मेरो ज्याकेट झरिराखेको के हो? ला जङ्गलमै झरेछ नि। अब भोलि खोज्नु जाने। माथि त्यो टाउकोमा लगाएको थिएँ, झरेछ।